काठमाडौँको दरबार हाई स्कुल भूकम्प प्रतिरोधात्मक रूपमा पुनर्निर्माण भएसँगै विद्यार्थीको चाप निकै बढेको छ। 2072 सालको भूकम्प आउनु अघिसम्म मुस्किलले 72 जना विद्यार्थी रहेको यो विद्यालय चीन सरकारको सहयोगमा पुनर्निर्माण भएको हो। मुलुककै पुरानो विद्यालय भवन सुविधा सम्पन्न भएसँगै भूकम्प प्रतिरोधी भएपछि अहिले 1100को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्।
यो रेनोभेट भएर चाइनाको उसमा सहयोगमा चाहिँ रेनोभेट भएको हो होइन। अनि फेरि चाइनाको सहयोगमा बनेपछि चाहिँ यो अहिले अलि बलियै छ भनौँ, बलियो छ। अनि त्यस अहिले चाहिँ सेफली नै छ भनौँ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको चाप पनि अहिले नयाँ भवन देखेर विद्यार्थीहरूको चाप पनि अलि बढी नै छ।
10 वर्ष अघिको विनाशकारी भूकम्पले 31 जिल्लाका 9000 विद्यालय भवन क्षतिग्रस्त भएका थिए। अहिलेसम्म 7665 वटाको पुनर्निर्माण भएको छ। ती सबै भूकम्प प्रतिरोधी भएको सरकारको दाबी छ। बाँकी 1335 वटा भने पुनर्निर्माण भएका छैनन्। त्यसो त देशभर रहेका 27,000 सामुदायिक विद्यालयमध्ये 50% विद्यालयहरू भूकम्प प्रतिरोधी छैनन्। कलिला बालबालिका कमसल भवनमै बसेर लेखपढ गर्न बाध्य छन्।
धेरै जोखिमयुक्त छ नि यो। हामी 72 सालमा रेड स्टिकर लगाएको बिल्डिङ हो, अनि पानी चुहेर पालले छोपेको। अब अहिले त तत्काल बन्दैन होला भनेर हामीले छाना मर्मत गरेर जसो तसो यसो मर्मत गरेर चलाएका छौँ। यहाँ बस्दाखेरि त हामीलाई त पिर त साह्रै छ नि, हाम्रो पिर छ, बच्चाहरूको पिर छ, ठाउँ छैन, हामी आफै बस्नुपर्छ, सम्पूर्ण नानीहरू यहीँ राखेर पढाउनुपर्छ। फेरि 72 सालको जस्तो भूकम्प आयो भने त अहिले कति क्षति गर्दा अनुमानै गर्न सकिन्न, धेरै गाह्रो छ।
महाभूकम्पबाट देशभरि 9000 प्लस विद्यालयहरू क्षति भएको रेकर्ड हामीले पोस्ट डिजास्टर असेसमेन्टबाट, निड असेसमेन्टबाट पत्ता लगायौँ, पिडिएनएबाट। आम रूपमा भन्नुपर्दाखेरि 7665वटा विद्यालयहरू 72 सालको भूकम्प उपरान्त पुनर्निर्माण भए, ती पनि 31 जिल्लामा। देशभरि सरदर 50% या आधा सरो विद्यालयहरू भूकम्प प्रतिरोधी विद्यालय भवन छन् भनेर हाम्रा आँकडाहरूले पनि त्यो भन्न सकिन्छ।
भूकम्प प्रतिरोधी भवनकै कारण पनि धेरै सामुदायिक विद्यालयमा विद्यार्थी र तिनका अभिभावक आकर्षित भएको विद्यालयहरूको अनुभव छ।
सबै भवनहरू चाहिँ भूकम्प प्रतिरोधात्मक नै छन्। विद्यार्थी त धेरै नै छ, किन भन्दा देशकै सबैभन्दा ठुलो र धेरै विद्यार्थीहरू अध्ययनरत गर्ने विद्यालयको रूपमा परिचित छ।
विद्यालय मात्र होइनन्, 2072 सालको भूकम्पले क्षतिग्रस्त दर्जनौं क्याम्पस, स्वास्थ्य संस्था, सरकारी भवन पनि अझै पुनर्निर्माण हुन सकेका छैनन्। कमजोर संरचनाकै कारण जनधनको क्षति हुने भएकाले भूकम्पबाट बच्न र बचाउन भूकम्प प्रतिरोधी बलिया संरचना निर्माणमा प्राथमिकता दिनुपर्छ भने सरकारले भूकम्प प्रतिरोधी भवन निर्माण आचार संहिता कडाइका साथ कार्यान्वयनसँगै यसबारे जनतामा सचेतना जगाउन पनि अति आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू सुन्दर शिल्पकार, अमृता अनमोल र क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।